नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कलाकारी क्षेत्रसँग नजिक पनि हुनुहुन्छ, अझ त्योभन्दा जनतासँग प्रत्यक्ष सरकारको विषयमा हजुरले हरेक समय आवाज उठाउँदै आइराख्नु भएको छ। यति बेला एकजना चेली साँच्चीकै पीडित जस्तो देखिन्छ, अर्कोतिर चल्दै गरेको र रङ्गमञ्च क्षेत्रमा उदाउँदै गरेको कलाकारमाथि खुट्टा तान्ने प्रयास जस्तो देखिन्छ। समग्रमा विश्लेषण गर्दा के हो र ठ्याक्कै भन्नुपर्दा कहिले छुट्दैछन् सागर लम्साल?
मलाई लाग्छ बलात्कारको घटना नेपालमा को अपव्याख्या भयो, बलात्कारको घटनाको सही व्याख्या विश्लेषण हुन सकेन भन्ने लाग्छ। र एक दुईजना मान्छेले बलात्कारको घटनालाई दुरुपयोग गर्नाले गरिकन वास्तविक बलात्कारका पीडितहरू आज चाहिँ ओझेलमा पर्ने र वास्तविक बलात्कारका घटनाहरू चाहिँ ले चाहिँ हुन्छ नि सत्य तथ्य पत्ता नलाग्ने अवस्था सिर्जना भयो। सागर लम्सालको कुरा गर्दाखेरि उहाँले बलात्कार गर्नुभयो गर्नु भएन के के गर्यो त्यो नेपाल प्रहरीले छुट्याउने अनुसन्धान गर्ने विषय भयो होइन। तर यदि कुरा के हो भने अमेरिकाको घटना हो भने यहाँ मुद्दा चल्दैन, मैले थाहा पाएअनुसार उहाँ छिटै छुट्दै हुनुहुन्छ, उहाँलाई मुद्दा अभियोजन हुन्छ नि अगाडि बढ्ने त्यस्तो देखिन्न मलाई लाग्छ। उहाँ चाहिँ आज नै छुट्दै हुनुहुन्छ होइन। किन त्यस्तो हुन्छ भने अमेरिकामा घटना भयो, त्यसको चाहिँ घटनाको मुचुल्का गर्नुपर्ने होला, घटनाको वारदात भन्छ होला होइन। विभिन्न मैले फेरि उहाँ पीडित मान्छेलाई हुन्छ नि ठेस पुग्ने प्रकारको अभिव्यक्ति दिन खोजेको होइन, तर मलाई लाग्छ सागर लम्साल बले आजै छुट्दै हुनुहुन्छ।
ए
र विदेशमा घटेको घटना नेपालमा मुद्दा चढ्दाखेरि त्यो आफैमा कमजोर हुन्छ मुद्दा होइन।
भनेपछि छुट्ने आधार चाहिँ के त्यही एउटा मात्रै हो त?
छुट्ने आधार चाहिँ के छ भने त एउटा त घटनास्थलको कुराले त्यो ठुलो समस्या परिहाल्यो, मुद्दा कमजोर हुने स्थिति भइहाल्यो, प्रमाणित हुन सक्दैन। अर्को कुरा के छ भने समय पनि तपाईँको एक वर्ष कति भइसक्यो भन्ने छ। अर्को कुरा अब तपाईँ जाहेरी पनि नदिएको भन्ने कुरा स्रोतले, विश्वासिलो स्रोतले त्यो पुष्टि गरिसक्यो।
होइन, पीडित आफैले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले यो काफी छैन त, पीडित आफै बोलेको छ।
हो, यही कुरा चाहिँ हाम्रो भाष्य, हाम्रो प्रचलन चाहिँ कस्तो छ, गलत चाहिँ चलन के छ भने कुनै पनि विषय बाहिर मिडियामा ल्याइदिने, त्यसको आधारमा घटनालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन हाम्रो छ त्यो आफैमा गलत छ। हो, पीडितले आफ्नो चाहिँ पीडा वेदना बाहिर ल्याउनुपर्छ, तर पीडा वेदना बाहिर ल्याउने नाममा पीडितले चाहिँ जाहेरी नदिने, कानुनी प्रक्रिया पुरा नगर्ने, बाहिर हल्लाखल्ला मात्रै गरेको भरमा कोही पनि मान्छे चाहिँ समातिनु अथवा उ गर्नु त्यो आफैमा राम्रो हो जस्तो मलाई लाग्दैन। तैपनि मान्छे यदि अपराधी त कानुनी कठघरामा आउनुपर्छ, कानुनको दायरामा आउनुपर्छ, त्यो कानुनभन्दा ठुलो माथि कोही पनि हुँदैन। तर आजसम्म सागर लम्साल बलेको कुरामा थाहा पाए अनुसार पहिलो कुरा जाहेरी परेको छैन, पूरक जाहेरी परेको छैन। जाहेरी पनि ठाडो निवेदनले हुँदैन, पूरक जाहेरी चाहिन्छ मुद्दा चल्नलाई। ठाडो निवेदन भनेको अनुसन्धानको लागि हो होइन, तर चाहिँ पूरक जाहेरी भनेको त्यो अदालतमा चाहिँ पेस गर्नको निम्ति हो होइन। अदालतले चाहिँ घटना हेरेर सम्मानित अदालतले त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हुन्छ। तर अहिले के देखिन्छ भने पहिलो कुरा त घटनास्थलै प्रमाणित भएन, घटनास्थल विदेशमा भयो होइन। दोस्रो कुरा के छ भने दोस्रो कुरा पूरक जाहेरी नपरेको खण्डमा अभियुक्त चाहिँ छुट्ने हुन्छ, हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि उहाँ अब बलात्कारी हो होइन, दोषी हो होइन, त्यो कानुनले जान्ने कुरा हो। तर मैले थाहा पाए अनुसार सागर लम्साल बले चाहिँ आजै छुट्दै हुनुहुन्छ।
तर चौतर्फी रूपमा सामाजिक सञ्जालमा देख्नुहुन्न यति धेरै कलाकारहरूले सपोर्ट गरिरहेका छन् पीडितलाई, अर्थात् जे भए पनि यसको सत्य तथ्य छानबिन हुनु पर्यो र दोषी उप कारवाही हुनु पर्यो भन्दै गर्दा नाम चलेका नामुक कलाकारहरूले समेत यसको सत्य तथ्य छानबिनको माग गर्दै गर्दा तत्कालै छोडियो भने फेरि अपराध गर्नेहरूको मनोबल बढ्ने हो कि भन्ने त्रास पनि त होला।
होइन, दुईवटा कुरा हो। नेपालमा चाहिँ के छ भने भिडले चाहिँ डिसिजन गर्ने होइन, निर्णय चाहिँ के हो भने कानुनले गर्ने हो, प्रमाणको आधारमा गर्ने हो नि।
हो।
यहाँ त के छ भने भिडले सामाजिक सञ्जालमा जसको धेरै फलोवर्स छ त्यो फलोवर्सको दुरुपयोग गरेर चाहिँ कुनै पनि घटनालाई विषयान्तर गर्ने कोसिस गरिन्छ, त्यो आफैमा गैर कानुनी कुरा हो, त्यो आफैमा अपराधिक, अर्को अपराधिक कुरा हो कि। एउटा अपराध पत्ता लगाउने नाममा एउटा बाढी आउँछ सामाजिक सञ्जालमा, यसो र त्यसो भनेर पुरै फेसबुकभरि न्यायाधीशहरूको चाहिँ जन्म हुन्छ, तिनले तलब पनि पाउन्नन्, भत्ता पनि पाउन्नन्, तर न्यायाधीश बन्नलाई तछाड पछाड गर्छन्। हो, त्यस्ता न्यायाधीशहरूले गर्दा आज सामाजिक सञ्जाल पनि कुरूप भइरहेको छ, समाज पनि कुरूप भइरहेको छ। अस्ति भर्खरै घटेको इनिसा विकको चाहिँ काण्डमा तपाईँको चाहिँ रिलेसनसिपमा थियो रे, यस्तो थियो रे, त्यस्तो थियो रे भनेर हल्ला खल्ला गरे। वास्तविक बलात्कार त त्यो हो नि। जब एउटा युवतीको बलात्कारको नाममा हत्या भइसक्यो भनेपछि वास्तविक बलात्कार त्यो हो क्या, जुन कारणले गर्दा मान्छेको ज्यानै गइसक्यो। अब त्यो माथि पनि बहस गर्ने अपराधीहरू भन्छु कि म त, यो अपराधी मनोवृत्तिका चाहिँ समाजले गर्दाखेरि वास्तवमा अपराध भयो।
भएको कि नेपालमा। यहाँ पहिला के छ भने यो फेसबुकमा न्यायाधीश बन्नेहरू, सामाजिक सञ्जालमा चाहिँ वकिल बन्नेहरू, प्रहरी बन्नेहरू जो छन् नि सामाजिक सञ्जालमा यसो हुनुपर्छ त्यसो हुनुपर्छ, यसलाई यहाँ गर्नु, यिनीहरूलाई पहिला कारवाही गर्नुपर्छ कि। किन यही समाजले गर्दा आज इनिसा विकाहरूको हत्या भयो के, मर्न बाध्य भयो के, होइन। अनि बलात्कारको चाहिँ घटनाको व्याख्या नै नेपालमा गलत छ। यसलाई चाहिँ बलात्कारको क्याटेगोरी हुनुपर्छ क्या। बलात्कार नेपालमा जहाँ हुन्छ नि, म चाहिँ के भन्छु भने सहमतिमा घुम्न जानेहरूको पनि केस बलात्कारमै डेभलप भएको छ, होइन। र मान्छेको ज्यानै गइसक्यो, निर्मला पन्त इनिसा विकहरूको ज्यानै गएको केस पनि एउटै क्याटेगोरीमा अनुसन्धान हुन्छ। मेरो चाहिँ नेपाल सरकारसँग मेरो यदि लागू हुन्छ भने, मैले भनेको कुरा सुन्ने हो भने मेरो सुझाव नेपाल सरकारलाई के भने बलात्कारको पहिला क्याटेगोराइज गर्नुहोस्, होइन। बलात्कारलाई पहिला वर्गीकरण गर्नुहोस्, त्यो वर्गीकरणको आधारमा बलात्कारको घटनालाई अनुसन्धान गर्नुहोस्, तब मात्रै प्रमाण निस्किन्छ भन्ने कुरा हो।
भनेपछि यत्तिकै अहिले जुन खालको आरोप लगाइरहेको छ यो कसैको चरित्र हत्या भएको प्रश्न रूपमा देखिन्छ।
त्यो हुनसक्छ, त्यो भिडले गर्दा त्यस्तै हुनसक्छ। भिडको उसमा चाहिँ होहल्ला गर्दाखेरि, भिडको लहलैमा लागेर धारणाहरू दृष्टिकोणहरू बाहिर ल्याउँदाखेरि तपाईँको चाहिँ जहिले पनि के हुन्छ भने भिडले चाहिँ सही कुरा थाहा पाउँदैन, पत्ता लाउँदैन, सही कुराको नजिक नपुगिकन के गर्छ भिडले चाहिँ तछाड मछाड गर्छ, होइन। एउटाले दृष्टिकोण चाहिँ लेख्छ फेसबुकमा, त्यसको आधारमा सयौँ चाहिँ धारणाहरू सार्वजनिक हुन्छ। त्यो धारणाहरूले चाहिँ के भन्छ, चर्चा परिचर्चा र त्यो चाहिँ कन्ट्रोभर्सी हुने मात्रै काम हुन्छ, त्यसले तथ्य नजिक पुग्दैन क्या। त्यही भएर कुनै पनि घटना घटिसके पश्चात होइन त्यो घटनाको वर्गीकरण गर्नु पर्यो, घटना कुन स्तरको हो भन्ने हुनु पर्यो कि। हो बलात्कारकै घटना हुँदा पनि मान्छेको ज्यानै जानेसम्मको बलात्कार र होइन सहमतिको आधारमा भएका चाहिँ सम्बन्धहरूकै पहिला उमेर समूह, जस्तो नाबालिग 18 वर्षभन्दा तलतिर बलात्कार गर्ने र तपाईँको चाहिँ वृद्ध अशक्तलाई बलात्कार गर्नेलाई छुट्टै कानुन हुनु पर्यो, होइन। अब दुवै केटाकेटी सबल छन्, एउटै उमेरका छन्, होइन। अब तिनीहरूको बिचमा बलात्कारै भयो भने पनि त्यसलाई र नाबालिका र वृद्ध वृद्धालाई बलात्कार भन्ने कुरा चाहिँ समान दृष्टिकोणले हेर्नुहुन्छ जस्तो लाग्दैन मलाई। किनकि समान उमेरका केटाकेटीको बिचमा होइन तपाईँको जबरजस्ती नै सम्बन्ध भयो भने त्यो हो, जबरजस्तीकरण त हो, होइन। तर हुन्छ नि जघन्य रूपमा त्यो चाहिँ नाबालिग र तपाईँको नाबालिग नभएको र तपाईँको वृद्ध वृद्धाको सवालमा चाहिँ यसलाई हामीले फरक बनाउन सकेनौँ भने यस्ता घटना धेरै घट्छन् तपाईँको, होइन। जस्तो अहिले अब सागर बले चाहिँ कानुनले छोड्ने कुरा छ जहाँसम्म लाग्छ, छोड्ला नछोड्ला भोलि फेरि पर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा हिसाबले के छ भने यदि उनी बलात्कारी होइनन् भने त उनको चरित्र त हत्या हो नि त। यो समाजले उनीमाथि अर्को अपराध त गर्यो नि त फेरि, होइन। उनलाई चाहिँ बलात्कार हो, यो हो, त्यो हो भनेर उनको चाहिँ व्यक्तित्वमाथि, उनको करियरमाथि त धब्बा लाग्यो।
त्यति मात्र होइन, उनी त अहिले खेल्दै गरेको चलचित्रबाट समेत निकालिएको अवस्था छ।
चलचित्रबाट निकालिने होइन, मानसिक रूपमा त उनी त बाँच्ने र मर्नेको अवस्था त पुगे नि त, होइन। यदि उनी दोषी रहेछन् भने त दोषीलाई त त्योभन्दा ठुलो सजाय हुनुपर्छ, यो त केही पनि होइन, होइन। तर दोषी रहन्छन् भने उनीमाथि उनको हत्या भएको चरित्र, उनको सिद्धिएको जीवनको क्षतिपूर्ति कसले दिन्छ?
हो,
सागर बले यदि पीडित रहेछन् भने चाहिँ उनलाई क्षतिपूर्ति कसले दिन्छ, होइन?
त्यसो भन्दै गर्दाखेरि के साँच्चीकै स्ट्याटसमा एकजना चेलीले लेख्नु भएको थियो, नेपालको चलचित्र क्षेत्रमा काम गरेको व्यक्तिले लेख्नु भएको थियो, हत्या बलात्कार भएको कुरा पुष्टि हुनलाई के साँच्चीकै छोरी मान्छेको मृत्यु नै हुनुपर्ने हो भनेर प्रश्न उठाएको छ। साँच्चीकै यो प्रश्न गम्भीर पनि छ।
हो,
यदि होइन भनेदेखि यता अहिले लगाइरहेको आरोप पुष्टि भएन भने एकजनाको चरित्र हत्या पनि भइरहेछ।
त्यो त नेपालको कानुनले स्पष्ट के भनेको छ भने सयौँ दोषी छुटुन् तर एकजना निर्दोष नपरुन् भन्ने पनि सिद्धान्त छ कि नेपाल कानुनको कुरा हुँदैन। त्यो भएको खण्डमा तपाईँको चाहिँ निर्दोष मान्छेलाई दोषी करार गरियो भने के हुन्छ, होइन? एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भने बलात्कारको घटनामा हो, बलात्कार आफैमा ठुलो अपराध हो। यो समाजको मनोविज्ञान, नारीहरूलाई हेर्ने, चेलीबेटीलाई हेर्ने, छोरी मान्छेलाई हेर्ने दृष्टिकोण पितृसत्तात्मकै छ। छोरा मान्छेले गल्ती गरेको र छोरी मान्छेले गल्ती गरेको खण्डमा आफ्नै बाबुआमाले दुईटा खालको चाहिँ बयान दिन्छ, दुईटा खालको धारणा सार्वजनिक गर्छ। त्यसो भएको हुनाले पहिलो कुरा के छ भने बलात्कारको घटनाको वर्गीकरण गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा हाम्रो सामाजिक मनोविज्ञान, अर्काको छोराले गरे चाहिँ बलात्कार हुने, आफ्नो मान्छेले गरे चाहिँ बलात्कार नहुने, होइन? हाम्रो जुन दृष्टिकोण छ नि त्यो पितृसत्तात्मक दृष्टिकोण हाम्रो परिवर्तन हुनु पर्यो। र हाम्रो समाजभित्र बलात्कार जस्तो जघन्य अपराधमा सहभागी हुनेलाई मिल्छ भने फाँसी दिनुपर्छ भनेको छु मैले। कुरा हुँदैन। मिल्दैन भने त फरक कुरा भयो, मिल्छ भने जसले बलात्कारै गर्यो, मान्छे मारिसक्यो, बलात्कार गरिसक्यो भने त्यसलाई त इन्काउन्टर गर्ने, त्यसलाई फाँसी दिन मिल्दैन। के फरक पर्छ? नेपालमा पनि इन्काउन्टरको अभ्यासहरू भएको छन् नि त।
हो।
हामीले व्याख्या गर्न नमिल्ला, हामीले बोल्न नमिल्ला, होइन? नत्र चाहिँ जसले मान्छे मार्यो बलात्कार गर्यो मान्छे त्यही हो भन्ने भएपछि आज यिनी सबैको काण्डमा चाहिँ बलात्कारीको बाउले चाहिँ आएर सामाजिक सञ्जालमा आएर धारणा व्यक्त गरिरहेछ।
हो।
त्यो अधिकार कसले दियो त्यसलाई? होइन, त्यसको परिवारलाई त्यसको बाउलाई ल्याएर कोच्नुपर्छ भन्छु म जेलमा। त्यसलाई त्यो अधिकार कसले दियो? त्यसको छोरा बलात्कारी हो कि होइन भनेर पत्ता लगाउने कानुनले हो नि, त्यसले होइन नि। होइन मेरो
होइन, उहाँले त के भन्नुभएको छ त, हेर्नुहोस् त, पीडितको पक्षमा यदि मेरो छोराले गल्ती गरेको रहेछ, बलात्कार गरेको रहेछ भने ठिक छ, मेरै छोराबाट सुरुवात गर्यो, नेपालमा फाँसीको सजाय, त्यो त माग त राख्न पाइयो होला नि त।
हो होइन, मागेर उसलाई त्यो अधिकार छैन। त्यो भन्ने कुरा कानुनले भन्ने हो कि यो सामाजिक सञ्जालको दुरुपयोग भनेकै हो क्या होइन। उसको छोरा घटनास्थलमा चाहिँ सबै सम्बन्धित भएर, इन्भल्भमेन्ट भएर, संलग्न भएर समातिसक्यो पुलिसले, अनि ऊ चाहिँ सामाजिक सञ्जालमा ज्योतिष बन्ने, ऊ न्यायाधीश बन्ने, त्यो अधिकार छ उसलाई होइन। त्यो भनेको पीडित परिवारमाथि चाहिँ अर्को खालको प्रहार होइन। त्यो भनेको पीडितको केटीको बदनाम गर्नु होइन। ए 2 वर्षदेखि सम्बन्धमा थियो रे, यो रे त्यो रे भनेर मरिसकेको मान्छेलाई जुन प्रकारको गिजोल्ने काम गरेको छ नि, यस्ता मान्छेहरू अपराधी हुन् क्या समाजमा। जसले चाहिँ तपाईँको ए यो खालको त्यो खालको भनेर जो मरिसकेको मान्छेको चरित्रमाथि औँला उठाउने कुचेष्टा गरेको छ नि, हो यो चाहिँ सामाजिक अपराधीहरूको हत्या हुनुपर्छ नेपालमा। पहिला यिनीहरूलाई ठिक पार्नुपर्छ, यिनीहरूलाई कोच्नुपर्छ, अनि बल्ल नेपाल बन्छ। हेर्नुहोस् होइन, यहाँ त बलात्कार घटनालाई सबै कुरालाई एउटै डालोमा राखेर अनुसन्धान गर्ने, त्यो अनुसन्धानमा चाहिँ निर्दोष मान्छेहरूको चाहिँ चरित्र हत्या गर्ने, काहीँ पनि काहीँ राजनीतिक प्रतिशोधको लागि पनि बलात्कार भनिदिने, आर्थिक लेनदेनमा पनि बलात्कार भनिदिने होइन, कसै बिचमा झगडा पऱ्यो सामान्य कुराकानी मिलेन त्यहाँ पनि बलात्कार भनिदिने होइन। त्यस्ता घटनाले गर्दा आज नेपाल भन्ने देश चाहिँ थप कुरूप भइराखेको छ।
अब यो एक वर्ष अगाडिको घटनाले अहिले जुन खालको तरङ्ग ल्याइरहेको छ, एकजना चेलीमाथि अन्याय भएको छ, हाम्रो नाङ्गो आँखाले देख्दा न्यायालयभन्दा फरक दृष्टिकोणले हेर्दै गर्दा, तर यो पनि त भन्न सकिन्छ होला नि, अब बलेले त्यो स्ट्याटस आइसकेपछि सागर लम्सालले कुनै प्रतिक्रिया नदिनु, मौन समर्थन गरेको जस्तो देखिनु, भनिन्छ नि एउटा उदाहरण, धार्नीको टाउको हल्लाउनु बेस, अर्थात् यो बिसौलीको जिप्रो फड्काल्नु भन्दा भन्ने त्यो लयमा बले देखेको सागर लम्साल।
हो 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 होइन, पहिलो कुरा तपाईँमाथि अथवा ममाथि कुनै प्रश्न उठिसके पश्चात त्यो मैले प्रतिक्रिया जनाउनु नजनाउनुको कुनै अर्थ हुँदैन। मसँग उठिसकेपछि मैले भन्ने यति हो, मलाई कानुनले अनुसन्धान गरोस् होइन, अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउनु भन्ने भन्दा अरू मसँग केही पनि उपाय हुन्न, किनकि म त अभियुक्त भएँ होइन, म त अभियुक्त भइसकेपछि मेरो हातमा केही पनि हुन्न कि मैले प्रतिक्रिया दिनुपर्छ भन्ने छैन।
हो।
अथवा बलेले सागर लम्सालले प्रतिक्रिया दिएर पनि केही हुनेवाला छैन, नदिएर पनि केही हुनेवाला छैन होइन। पहिलो कुरा कानुन हो, कानुनले कसरी इन्भेस्टिगेसन गर्छ भन्ने कुरा हो। तर त्यो कानुनले अनुसन्धान नगरिकन जब फेसबुकमा बाढी आउँछ नि, जस्तो रवि लामिछाने समातिए, आजसम्म उनी चाहिँ अभियुक्त के अरे कैदी होइनन् क्या, उनी अभियुक्त मात्रै हुन्, अनुसन्धानको बिचमा मात्रै पर्या हुने त प्रमाणित भएका हुँदैन नि त। उनलाई नि प्रमाणित नभइकन उनलाई दोषी नमान भने हो। त्यस्तै सागर लम्साल पनि गलत हो कि होइन भन्ने कुरा त प्रमाणित भएको छैन नि त, त्यो त अनुसन्धानको विषयमा अगाडि बढ्यान हो। त्यो अनुसन्धान नभइकन फिल्मबाट निकाल्यो भन्ने, योबाट निकाल्यो भन्ने, त्योबाट निकाल्यो भन्ने, तँ यस्तो हो भन्ने, हेर्दै मलाई चोर चोर जस्तो लाग्थ्यो भनिदिने ताल पऱ्यो होइन, हेर्दै यो त बलात्कारी बलात्कारी जस्तो लाग्थ्यो भनिदिने, यो कहाँको न्याय हो क्या होइन। एउटा मान्छेमाथि चाहिँ त्यो चरित्र हत्या भन्ने कुरा कस्तो हुन्छ भने मान्छे हत्या गरेर भन्दा ठुलो हुन्छ कि कहिले कहिले, जसले गर्दा होइन
उसको पुस्तौँसम्म त्यो कुराले असर पर्छ।
उस्तै पऱ्यो मान्छे मर्छ नि, कस्तो कुरा हुन्छ। मान्छेको चरित्र हत्याले गर्दा नेपालमा चाहिँ दुई चारवटा त्यस्ता नाङ्गा फिल्महरू आएको कारणले हिरोनीहरूले आत्महत्या गरे होइन, गरे हो कि होइन भन्नु न, यही सोसाइटीले हो नि त्यो गर्न बाध्य बनाएको।
हो हो गरे।
त्यस कारण हामी समाज भन्ने कुरा छ नि, यो समाज भन्ने कुरा चाहिँ एकदम गलत वेमा हिँडिरहेको छ जस्तो लाग्छ मलाई नेपालमा। एउटा कुरा कहाँबाट चाहिँ त्यो रङ वे कुरा पाउने, रङ भाइब्रेसन चाहिँ क्रिएट गर्ने र त्यसलाई चाहिँ एकदम उछिल्ने, ठुलो बनाउने र त्यसको चाहिँ चर्चा परिचर्चा कमाएर अथवा त्यसलाई चाहिँ ठुलो बनाएर अनि रमाउने क्या, अर्काको चाहिँ समस्यामा रमिते भन्दा, अर्काको समस्यामा हाँस्न पाउँदा, खुसी व्यक्त गर्न पाउँदा आफूलाई हुन्छ नि ठुलो मान्छे भएको अनुभूति गर्ने जो समाज छ, यो समाजको परिपाटीको अन्त्य हुनुपर्छ।
अब यो घटनाले ठ्याक्कै सागर लम्सालको करियर, हुन त अहिले उनी विशेष गरी रङ्गमञ्च क्षेत्रमा नाम चल्दै गरेको कलाकार, हिजो सकिगोनी जस्ता निकै लोकप्रिय सिरियलबाट उदाएका, आज आइपुग्दासम्म म्युजिक भिडियोमा करोडौँको मन जितिसकेका, अब यो घटनाले उनले फेरि पनि जनताको आफ्नो समर्थकको मन जित्ने कतिको प्रयास गर्नुपर्छ, अर्थात् उनी यो घटनामा मुछिएका रहेनन् भने को दोषी हुन्छ?
हो सकेका हो। पहिलो कुरा नेपाल जस्तो देशमा दुःखको साथ भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, इमान्दार मान्छेहरू, सङ्घर्षशील मान्छेहरू अगाडि आउनु धेरै समय लाग्छ।
धेरै दुःख गर्नुपर्छ नेपालमा टिक्नलाई। अगाडि आउन जति सङ्घर्ष गर्नुपर्छ, सिद्धिनलाई केही पनि गर्नु पर्दैन क्या। सिद्धिनलाई धेरै गाह्रै छैन होइन, यति सजिलो छ सिद्धिनलाई। एउटा सामान्य कुरामा विवादमा जोडी पुगिहाल्छ सिद्धिनलाई, केही गाह्रो छैन होइन। त्यस कारणले गर्दा होइन तपाईँको मेरो भनाइ के हो भने आज सागर बले दोषी हुन् भने उनको भावनाको, उनको चाहिँ मर्मको कुनै कदर हुँदैन, यहाँ उनलाई कारवाही हुनुपर्छ होइन। अपराधी भएपछि उनको चाहिँ त्यो हुन्छ नि वेदना पीडा सुनेर बस्ने भन्ने कुरा हुँदै हुँदैन। तर अपराधी होइनन् भने त आज उनी त जीवन मरणको दशामा छन्, उनको जिन्दगी कसले बचाइदिने होइन, उनको करियर कसले बचाइदिने, उनको त्यो जुन मनोविज्ञानमा होइन उनलाई समाजमा पुनर्स्थापना कसरी गर्ने।
हो।
ल उनी आज छुट्दैछन्, मैले थाहा पाएअनुसार उनी आज छुट्दैछन् होइन। उनी छुटिसकेपछि उनी कुन अनुहार देखाएर त्यो समाजमा उनी हिँड्ने होइन?
हो।
के उनलाई लाइसेन्स पाउँछन्, यिनी बलात्कारी होइनन् है, यिनी ठिक रहेछन् भनेर सर्टिफिकेट दिन्छ राज्यले होइन? हामी यो गम्भीर चाहिँ परिस्थितिबाट हामी अगाडि बढेका छौँ कि हाम्रो देशमा यस्ता घटनाक्रमले गर्दा धेरै मान्छेको चरित्र हत्या हुने, कसैको जिन्दगी सकिने, विभिन्न खालका चाहिँ समस्याहरू आउने भाषण हेर्नुहोस् होइन। त्यही भएर तपाईँको मुख्य कुरा कानुनले अनुसन्धान नगरिकन कसैले कसैलाई दोषारोपण गर्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ, मेरो बुझाइ चाहिँ त्यो
त्यो भन्दै गर्दा त तपाईँहरूमाथि पनि त प्रश्न उठ्ला, हामीहरूमाथि पनि प्रश्न उठ्ला, यदि कानुनलाई नै शिरोधार गर्ने हो भने किन बोलिस् भन्ने प्रश्न त हामीलाई पनि त हो।
हो। हो होइन, समाज भनेको के हो? तपाईँ म हामी नै त हो समाज भनेको। त्यही भएर मैले भने नि समाजले के भन्न पर्यो भने तपाईँको जे कुरा जो समाजमा जसलाई धेरै जनताले सुन्छन् ती मान्छेहरूले के बोलिदिनु पर्यो भने सत्य कुरा बोलिदिनु पर्यो क्या, कानुनी कुरा बोलिदिनु पर्यो होइन।
ओहो।
तपाईँको दुईवटा मान्छेले सुन्दाखेरि ठिकै हो भन्ने खालको कुरा बोलिदिनु पर्यो क्या होइन, हुँदै नभएका कुरा पनि बोलिदिने होइन। मान्छे समस्या पऱ्यो भने चाहिँ जब मान्छे लड्न लाग्यो त्यहाँ गएर घचेड्ने काम चाहिँ समाजले गर्नु भएन क्या। समाजले चाहिँ होइन अप्ठ्यारो परेलाई बरु रोकेर के हो भनेर भन्ने, समाज दिने, त्यस्तो चाहिँ गरिदिनु पर्यो होइन। यहाँ चाहिँ मान्छे जेलमा पुगेको बेला भने त्यहाँनिर फ्याट लाताले हान्छ कि समाज। समाज यति फटा छ होइन, यो समाजले यति धेरै अपराध गरिरहेको छ यो नेपाली समाजले कि मुख्य गरी होइन। यो एउटा भाइचारामा चलेको समाज त छ, नेपाली समाजका आफ्नै मनोविज्ञानहरू पनि छ, तर यो समाजले के गर्छ दिनदिनै धेरै मान्छे मारिरहेको छ क्या यो समाजको प्रवृत्तिले, यो समाजको परिपाटीले क्या होइन। अनि तपाईँको यसको आफ्नै मूल्य मान्यता, आफ्नै संस्कार संस्कृतिहरू छ, यो समाज आफ्नै पनमा पनि रमाउँछ होइन। नेपालीको छुट्टै संस्कार, सांस्कृतिक विविधता, जाति विविधता विभिन्न छ, भाषिक विविधता छ, त्यो एउटा नेपालको सम्पत्ति हो भने यो समाजले गर्ने देखासिकी, यो समाजले गर्ने चाहिँ मान्छेलाई दोषारोपण, यो समाजले गर्ने के खिचिटिउरी होइन, नचाहिँदो कुरालाई बढी उचालेर यो समाजले गर्ने चर्चा परिचर्चामा रमाउने र अर्काको जिन्दगी सिद्ध्याउनको निम्ति अनावश्यकै बिना तलब बिना भत्ता आज सागर बलेको कुरा काटिरहेको कि धेरै मान्छेले हेर्नुहोस्, बिना तिनीहरूलाई तलब पनि पाउन्न त्यो बापत होइन, भत्ता नै आउन्न तिनीहरूलाई। सागर बले बलात्कारी हो भन्ने बापत तिनीहरूलाई भत्ता तलब कसैले दिनेवाला छैन। तर फेरिमा आज पनि म अति यति बेला हामी जहाँ अन्तर्वार्ता गरिरहेौँ यति बेला पनि लाखौँ मान्छे सागर बलेलाई चाहिँ गाली गरिरहेका हुन सक्छन्। हाम्रो समाज त्यस्तो छ। पहिला त्यो मनोविज्ञानको अन्त्य भएपछि मात्रै बल्ल यो समाज सही दिशामा अगाडि जान्छ।
अब तपाईँले भन्नुभयो जुन किटानी अर्थात् जाहेरी पर्नुपर्छ पक्राउ पर्नको लागि, अदालती प्रक्रियामा जानको लागि कसैले यो है भनेर खालको एउटा मैले न्याय पाऊँ भन्ने खालको अनुमति चाहिन्छ भन्नुभयो। अहिलेसम्म कसैले नदिएको हो भने स्ट्याटस बारम्बार आउँदा परिवारले पनि त केही प्रश्न उठाउनु पर्ने होला।
हो,
यदि त्यो स्ट्याटसकै आधारमा प्रहरीले समातेको हो भने समाउँदै गर्दा प्रहरीले पीडित परिवारलाई केही सन्देश केही त सोध्नुपर्ने होला नि त।
यस्तो छ, अनुसन्धानमै लिनको लागि प्रहरीलाई कुनै कसैलाई सोध्नु जरुरी छैन, प्रहरीले कसैसँग त्यो सन्देश दिनु जरुरी पनि छैन। तर मेरो भनाइ चाहिँ के भने भोलि निर्दोष देखिँदै गर्दा चाहिँ प्रहरीले पनि आफ्नो स्टेटमेन्ट चाहिँ यस्तो होइन रहेछ है, होला अनुसन्धानको घेरामा हामीले चाहिँ गरे हो होइन, र यस्तो देखिएन उहाँको त्यस्तो चाहिँ हुन्छ नि, जे हो पुरानो त्यही खालको हुनुपर्छ है, यो चाहिँ उहाँमाथि साइबर बुलिङ हुने, साइबर एट्याक हुने होइन, दुष्प्रचार हुने त्यस्तो चाहिँ बन्द हुनुपर्छ है भनेर भनिदिनु पर्छ कि नेपाल प्रहरीले भन्ने चाहिँ मलाई लागेको कुरा है। फेरि त्यो नेपाल प्रहरीले भन्छन् भन्दैनन्, प्रहरीको कुरा हो होइन। कानुनभन्दा ठुलो, प्रहरीभन्दा माथि अथवा हुन्छ नि कानुनको दायराभन्दा बाहिर गएर हामीले पनि कुनै कुरा बोल्ने कुरा भएन। तर त्यसो भनिदिए चाहिँ आधिकारिक निकायले भनिदिँदा चाहिँ सायद त्यसरी निर्दोष मान्छेहरू समस्या परेर आएका मान्छेहरूलाई चाहिँ एउटा खालको हुन्छ नि त्यो चाहिँ मलम हुन्थ्यो होला भन्ने लाग्छ कि मलाई, औषधि एउटा राहत मिल्थ्यो कि भन्ने लाग्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले यस्ता यो चाहिँ सेन्सिटिभ कुरा हो बलात्कार भन्ने कुरा, यस्ता कुराहरूमा चाहिँ हामी धेरै संवेदनशील चाहिँ यो समाज भइदियो भने, राज्य भइदियो भने, सरकार भइदियो भने नियामक निकाय भइदियो भने बल्ल सजिलो हुन्छ भन्ने लाग्छ।
अहिले अब देशमा पनि युवा प्रधानमन्त्री, युवा गृहमन्त्री हुनुहुन्छ। उसो त उमेरले हेर्ने हो भने रङ्गमञ्च क्षेत्रमा उदाउँदै गरेका जस्ता देखिने गृहमन्त्री जुन खालको उमेर सागर लम्साल र उहाँको उमेर उस्तै उस्तै होला। के अहिलेको गृहमन्त्रीको कुनै कदमले सागर लम्सालले न्याय पाउने अर्थात् ती पीडितले न्याय पाउने मार्गदर्शनहरू देख्नुहुन्छ?
अब गृहमन्त्रीको हातमा सबै कुरा हुँदैन। हेर्नुहोस्, गृहमन्त्रीले सबै ठाउँमा गृहमन्त्री नै पुग्ने भन्ने पनि हुन्न, गृहमन्त्रीकै इन्ट्रेस्ट हुनुपर्छ भन्ने पनि हुँदैन। गृहमन्त्रीले भनेको कानुनलाई परिचालन गर्नलाई एउटा जिम्मेवार चाहिँ निकाय हो, त्यो जिम्मेवारी उहाँमाथि छ, उहाँले आफ्नो जिम्मेवारीभित्र रहेर काम गर्ने हो होइन। तर यो कुरामा के हुनसक्छ भने प्रहरीले, मैले भने नि कानुनको फ्रन्ट लाइनमा को छ, प्रहरी नै छ। गृहमन्त्री के हुन्छ, पीडितको चाहिँ मनोविज्ञान पनि समेट्ने अथवा निर्दोष रहेको मान्छे रहेछ भने उसको मनोविज्ञान मा पनि चोट नपुग्ने गरी काम गर्न भूमिका खेल्न त सरकारले सकिहाल्छ, नसक्ने भन्ने हुँदैन।
हामी भिडियोको अन्त्यमा छौँ। जुन अहिलेका कलाकारमाथि लागेका दागहरू, उसो त कलाकार क्षेत्रमा र विशेष गरी सागर लम्साल बलेमाथि यस्ता घटना पटक पटक आइरहेका छन्, उनी किन विवादमा पर्छन्? चर्चामा आउनको लागि यति ठुलो गर्यो भनौँ भन्दा त्यो पत्याउन नसकिने कुरा हो। उसो त रङ्गमञ्च क्षेत्र प्रायःजसो विवादमा आइरहने क्षेत्र नै पर्दछ। कलाकारहरू चल्दै गर्दा, यो सङ्घर्ष गर्दै गर्दाखेरि किन विवादमा आउँछ?
मुख्य कुरा नेपालको हरेक क्षेत्रमा पुरुष मनोवृत्ति पितृसत्तात्मक मनोविज्ञानले काम गरेको छ। चाहे कलाकार चाहे राजनीतिक क्षेत्र हरेक ठाउँमा पुरुषहरू हाबी हुने र पुरुषहरूले डोमिनेसन टाइपको संस्कार महिलाहरूमाथि गर्ने त्यो आफैमा छ। किनकि पुरुषहरूले आज पनि डोमिनेट गर्छन् महिलाहरूलाई, त्यसमा दुई मत छैन। आफ्नै दिदीबहिनीलाई हेर्ने दृष्टिकोण पनि पुरुषहरू त्यति राम्रो भएको पाइँदैन। त्यस कारणले गर्दा म यति चाहिँ भन्न सक्छु, तपाईँको हामीले के गर्नु पर्यो भने पहिलो कुरा म मान्छे हो भनेर सोच्नु पर्यो। दोस्रो कुरा आफ्नो सङ्घर्षशील जीवनमा तपाईँको रमाइलो छिन छेडीको आवेग विवेक जोस जाँगरलाई तपाईँको नियन्त्रण गर्दै कन्ट्रोल गर्दै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै बल्ल हाम्रो जीवन सक्सेस हुन्छ होइन। होइन भने भोलि हामी सफलताको शिखर चुम्दै गर्दा हामीले हिजो जोसमा होस गुमाएर गरेको गल्तीहरू होइन, तपाईँको चाहिँ गल्तीहरूले भोलि हामीलाई अनन्तकालसम्म त्यसले चाहिँ हामीलाई पिरोल्छ हेर्नुहोस् होइन। त्यस्ता कुराहरूमा हामी आफैले आफूलाई सजग बनाउनु पर्छ। त्यो पात्र ठुलो कुरा होइन, त्यो बले हुन् कि अर्को हुन् कि होइन, जोसुकै हुन्, पात्र र प्रवृत्ति फरक कुरा हो। जस्तो पल्साको जीवनमा पनि धेरै उतार चढाव आए होइन, जेल बस्नु पऱ्यो, दुःख पाउनु पऱ्यो, पछि मिलापत्र भयो, के के भयो, उहाँहरूको कुरा हो होइन। तर यस्ता मान्छेहरू जो सेलिब्रिटीहरू हो उहाँहरू झन् धेरै सचेत हुनुपर्ने कुरा छ। हेर्नुहोस्,
यस्तो जघन्य अपराधमा मिल्नु हुँदैन भन्ने त मान्यता सबैको हो, तर आखिर घटना घटिसकेपछि न्यायालयमा जाओस् या प्रहरी कानुनी प्रक्रियामा जाओस्, मिल्नुको विकल्प त छैन। यदि भोलि मिल्नै छ भने आज यो रणाको मचाएर समाजलाई तमासा देखाउनु कतिको उपयुक्त हो?
यस्तो कुरा छ। पहिलो कुरा त यस्ता घटना मिल्ने घटनै होइन। त्यही भएर मैले भने नि बलात्कारको क्याटेगोरी छुट्याउ भनेर मैले कहाँ भने यस्तै कुराले भनेको। आखिर पछि दबावमा होस् प्रभावमा होस् जेमा भयो भने मिलापत्र नै गर्ने केस हो भने केस किन अगाडि बढाउने, पहिलो कुरा होइन। दोस्रो कुरा के छ भने तपाईँको चाहिँ यस्ता गम्भीर प्रकृतिका घटनाहरू चाहिँ मिल्ने र नमिल्ने भन्ने कुराले गर्दा के गर्छ भने नेपालीहरूको चाहिँ एउटा कानुनी प्रक्रिया लगायत हरेक कुरामा यसले चाहिँ नकारात्मक असर पर्छ क्या। त्यही भएर समाजलाई, देशलाई, कानुनी प्रक्रियालाई असर गर्ने काम कसैले नगरौँ, यस्ता घटनामा केही सहभागी नबनौँ। वास्तविक पीडित हो, म पीडित भएको छु भन्ने हो भने सङ्घर्षको लागि, न्यायको लागि लडौँ होइन, पछि मिल्ने सम्झौता गर्ने त्यस्तो काम बन्द गरौँ होइन। पीडित भएको होइन अथवा फलानुले मलाई चाहिँ ठिक लागेन यसको यो व्यवहार, त्यही भएर मैले यसो गरेँ भन्ने कुरा चाहिँ अन्त्य नभएसम्म यस्ता घटनाहरू दोहोरिरहन्छ।
ठिक छ, पछिल्लो समय नेपालका विकृतिलाई सदैव झकझक्याएर जनतालाई भोलिका दिनमा खतरा हुनबाट बचाउनको लागि जुन खालको तपाईँको आफ्नो बुलन्द आवाजले प्रयास गरिरहनु भएको छ, यो प्रयास जारी रहोस्। समय समाजको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।